म दक्षिण कोरियाबाट, मेरो नाम चाहिँ सागर। म आज बजारतिर जान लागेको। आज बजार लाग्ने दिन हो। भर्खरै पानी पऱ्यो हेर्नु, भुइँभरि पानी छ। यता पानी परेर अलि अगाडि निस्किन थालेको थिएँ र निस्किन दिएन पानीले गर्दाखेरि। अब चाहिँ म जान्छु बजार, गएर कोरियामा कस्तो बजार लाग्छ त म तपाईँहरूलाई देखाउँछु। ल जाऊँ सँगसँगै। यो चाहिँ मेरो गाडी हो। फेरि गाडीमा पनि चराले हक दिएर काममा जाँदा पार्किङ राखेको, रुखहरू भएर रुखमा बस्दै चरा मेरो गाडीमाथि हक दिँदै गर्दो रहेछ क्या। म चाहिँ ठ्याक्कै रुख मुनि पऱ्यो नि त मेरो, त्यो भएर सबै चराले हक दिएर खत्तम पारेर गाडी। फेरि घाम पानी त पऱ्यो भर्खरै, पर्न त पानी परे पनि घामले दिउँसो त घाम लागेको थियो नि त, घामले फेरि यस्तो तातेको छ गाडी नि, पुरै पोलिरहेछ। म के छ हौ खल्तीमा, साह्रै बिजायो त बस्दा यतिका साह्रै कष्ट भयो हौ साथीहरू। के पर्स, यो पर्स चाहिँ झिक्नु पऱ्यो क्या, पर्सले बिजायो, पर्सले बिजायो यस्तो। अब यो पनि यता आएछ। अब म चाहिँ तपाईँहरूलाई अब दृश्य देखाउँदै हेर्नु, पसिना निस्किहाल्यो क्या। अब पसिना निस्किहाल्यो, पसिना आइ नै हाल्छ। अब एसी नचलाई चाहिँ कामै छैन। ल अब सँगसँगै जाऊँ है साथीहरू। अब म चाहिँ गाडी चलाउन सुरु गरेँ। ओहो गर्मी अहिले चाहिँ अलिक शीतलै भयो है, मैले एसी लगाएँ नि त, त्यो भएर अलि चाहिँ शीतल भयो। फेरि मैले गाडीमा फोहोर पनि हालेर, फेरि हाम्रो चाहिँ सुरेकी फाल्ने ठाउँ अलि वरपट्टि यतापट्टि छ। अब सुरेकी फालेर अनि त्यही बाटो बजार जाने। आज बजार लाग्ने दिन हो क्या, हाट बजार लाग्छ यहाँ पनि नेपालमा जस्तै। त्यो भएर आज चाहिँ बजार गएर यसो केही किनमेल गरौँ भनेर म हिँडेको छु। पहिला चाहिँ यतातिर जान्छु र सुरेकी फाल्छु, अनि सुरेकी फालेपछि चाहिँ त्यसपछि फेरि गाडी घुमाएर बजारतिर लाग्नुपर्छ। अगाडिपट्टि नै यहीँ यत्रो ट्रक लिएर रोकेछ क्या फेरि यो सुरेकी फाल्ने ठाउँनिरै। हेर्नु न, यत्रो लिएर यहीँनिर राखेछ। अब म चाहिँ सुरेकी फाल्छु अनि त्यसपछि फेरि जाउँला है त। मैले चाहिँ त्यहाँ अघि सुरेकी सुरेकी भनिराखेँ, फेरि सुरेकी के रहेछ, सुरेकी भनेको फोहोर हो क्या, फोहोर मैलाहरू त्यो फोहोर थियो कोठामा, त्यही फोहोर फालेर जहाँ पनि त्यहीँ फाल्न मिलेन नि त, सुरेकी त्यो फोहोर फाल्ने ठाउँमा फालेर अनि आएको। मैले बिचको चाहिँ देखाइनँ है, अब तपाईँहरूलाई पनि अलिक बोर होला बिचमा, अब त्यो बाटोको त के देखाइराख्नु भनेर बिचको चाहिँ मैले खिचिनँ। अब चाहिँ बजार आउने आउने बेला भयो लगभग, अब करिब करिब म आइसकेँ। त्यो भएर अब चाहिँ म तपाईँहरूलाई यता बजार देखाउँछु। यो चाहिँ अलिक गाउँ एरिया हो, गाउँको बजार। त्यस्तो ठुलो बजार त छैन, जस ठिक ठिकै छ, त्यस्तो सानो पनि होइन, त्यस्तो ठुलो पनि होइन, ठिक्कको बजार छ यहाँ। अब पाइने चाहिँ सबै चिजहरू पाइन्छ, अब नपाइने चिजहरू चाहिँ केही पनि छैन, सबै पाइन्छ। आज बजार लाग्ने दिन हो, अलि अगाडि अब फेरि दिउँसोमा निस्किन पनि एकदमै गर्मी छ अहिले, गर्मी मौसम एकदमै गर्मी छ, दिउँसो पनि निस्किन गाह्रो भयो, दिउँसो पनि निस्किन। अनि ठ्याक्क साँझ साँझको बेलामा निस्किन खोजेको, ठ्याक्कै पानी पऱ्यो क्या, त्यही बेलामा पानीले रोकिदियो। फेरि पानीमा त अब निस्किन भएन नि त, भिजाउँछ। अनि अहिले निस्किएको चाहिँ अहिले चाहिँ अब साँझ परिसक्यो क्या, रात पर्न लाग्यो, अब अँध्यारो अँध्यारो भइसक्यो। अँध्यारो अँध्यारो भए पनि अब एकचोटि चाहिँ जान्छु भनेर आएको हो। यताको अब बजारको दृश्य चाहिँ यस्तै छ। अब आज आइतबारको दिन हो आज चाहिँ। साँझै अब रात पर्नै लागिसक्यो नि त, त्यही भएर त्यति भिडभाड चाहिँ छैन, नत्र यहाँ एकदमै भिडभाड हुन्छ, मान्छेहरू गाडीहरू सबै। अब गाउँको बजार भएको भएर गाउँ गाउँतिरको मान्छेहरू चाहिँ एकदमै आउँछन् क्या यहाँ। अब हाम्रो पनि गाउँतिरको बजार कस्तो भिडभाड हुन्छ नि, यहाँ पनि त्यस्तै भिडभाड हुन्छ बिदाको बेलामा चाहिँ। बिदाको बेलामा अनि यो दिउँसोको टाइममा त अब बिदा नभएको बेलामा पनि भिडभाड नै हुन्छ यहाँ। अब बजार त पानी पऱ्यो उठिसक्यो होला, यो रोडमै लाग्ने हो नि त, यतातिर यो साइडतिर लाग्छ, अलिअलि त रहेछ, तर बजार अलिअलि रहेछ, लगभग धेरै जसो चाहिँ उठाइसकेछन्, अलिअलि चाहिँ रहेछ बजारतिर। यहाँ पहिला मैले गाडी राख्छु, पार्किङ गर्नु पऱ्यो गाडी, त्यसपछि चाहिँ बजारतिर जानु पर्ला। पार्किङ गर्ने ठाउँ पनि ठ्याक्कै एउटा मात्रै खाली रहेछ क्या, ठ्याक्कै सबै गाडी नै गाडी रहेछ। आज बिदाको दिन भएर होला। त्यो अब पार्किङ गर्ने ठाउँ त रहेछ, फेरि गाडी पनि कस्तो यता र यता च्यापेर राखेको रहेछन् क्या। अब यहाँ गाडी पनि कता सिसा ठोक्केला जस्तो, उताबाट चाहिँ आइज आइज भन्दैछ कि। ल यो चाहिँ यति नै हो, यो चाहिँ जाँदैन। यहाँ त ढोकै खोल्न नमिल्ने जस्तो पो भयो, गाडी पनि कस्तो दुईतिरैबाट च्यापेर राखेको रहेछ। ल म चाहिँ आइपुगेँ बजारमा। अब यहाँ मार्ट छ, यो मार्टमा पनि छिर्छु, अनि त्यसपछि बजारतिर पनि जान्छु एकचोटि, सरसर्ती सरसर्ती घुम्छु बजारतिर पनि। यो चाहिँ मार्ट हो। ल साथीहरू, म चाहिँ बजार लाग्ने ठाउँमा चाहिँ आइपुगेँ, तर बजार त पुरै हटाइसकेछन् क्या, उठाइसकेछन्। बजार लाग्ने ठाउँ चाहिँ यही हो, यो बाटोको यता यता साइड दुवै साइडतिर बजारै बजार हुन्थ्यो। अघि पानी पऱ्यो नि त, त्यस्तो ठुलो त परेन, सानो सानो परे पनि सबै बजार चाहिँ उठाइसकेछन्। आजको बजारमा चाहिँ त्यस्तो केही किनमेल गर्न चाहिँ पाइनँ। यो चाहिँ भित्री बाटो हो, यो भित्री बाटोमा चाहिँ सबै बजार लाग्छ। यही जुन छ नि यो साइड साइडमा यो पसलहरू, यही पसलको मान्छेहरूले चाहिँ बाहिर पनि झिक्छन्, बाहिरबाट पनि मान्छेहरू आउँछन्। त्यसरी चाहिँ यहाँ बजार लाग्थ्यो। त्यो चाहिँ महिनामा 5-6 पटक लाग्छ क्या। अब नेपालमा चाहिँ बार अनुसार लाग्छ, कोही ठाउँमा अब ठाउँ अनुसार फरक होला। यहाँ चाहिँ कस्तो भने गते अनुसार लाग्छ। यो म बस्ने ठाउँमा चाहिँ 4 गते, त्यसपछि 4 गते, 9 गते, 14 गते, 19 गते, 24 गते र 29 गते लाग्छ क्या, त्यसरी लाग्छ। आजको बजार चाहिँ सबै उठाइसकेछन्। यी यहाँ चाहिँ यसरी उठाउने तयारी, अब गाडीमा सामानहरू प्याक गरेर अब जान लाग्छन्। बुढाबुढीहरू पनि बस्छन् सामान बेच्न। अब यिनीहरूले चाहिँ अब प्याक गरेर सामानहरू सबै उठाइसकेछन्। यी यतातिर पनि यसरी गाडीमा ल्याउँछन्, अनि जाने बेलामा चाहिँ ल्याङलुङ उठाएर यसरी गाडीमा लोड गरेर लैजान्छन्। अरू चाहिँ अलिक म ढिला भयो क्या पानीले गर्दाखेरि। ल आज चाहिँ मैले तपाईँहरूलाई अब यहाँ बजारको माहौल, बजारमा के के पाइन्छ त्यो चिजहरू चाहिँ मैले देखाउन पाइनँ साथीहरू। अब फेरि अर्को पटक म तपाईँहरूलाई देखाउनेछु। यता पछाडिबाट गाडी आयो, म चाहिँ हिँडेको बिचमै हिँडिरहेको, यता भिडियो खिच्ने उसले गर्दाखेरि। ल हुन्छ साथीहरू, अब फेरि अर्को भिडियोमा यो बजारमा चाहिँ अब के के पाइन्छ, कस्तो हुन्छ भनेर फेरि अर्को भिडियो लिएर आउनेछु। अहिलेलाई चाहिँ म बिदा हुन चाहन्छु। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र लाइक कमेन्ट पनि गर्न नभुल्नुहोला। आजलाई चाहिँ यति नै, फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.